तिमीहरू खेल, म प्रकाश 3 स्टेपलाई हराइदिन्छु।
मुर्रा। खै उड्यो त चार स्टेप।
5 स्टेप 5 स्टेप त लाग्यो।
चार स्टेप।
5
यो त म नि खेल्नै आउँदैन क्या। नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। भनेको थिएँ नि यताको मौसम कतिखेर के हुन्छ कतिखेर के हुन्छ। हिजो त्यस्तो बादल लागेको थियो, फेरि आज चाहिँ हेर्नु यस्तो छ है। हेर्नु यस्तो क्लियर छ है आधी आधी ठाउँमा। यस्तो छ। भर्खरै उठेँ है। आज चाहिँ बिदा भएको दिन त यार छिटो उठ्नै मन लाग्दैन हौ, सिधै 9-8 बजे उठ्न मन लाग्छ यार बिदा भएको बेला। अरू बेला त स्कुल हुन्छ, त्यही भएर बिहानै उठ्नुपर्छ है। बिहानै वर्कआउट गर्न मन लाग्छ है, छिट्टै उठ्न मन लाग्छ कि स्कुल भएको दिन। अब त्यही हो गाइजहरू। अरू पछि चाहिँ त्यही 9-8 बजे उठ्न मन लाग्छ है, त्यही हो। अनि यताको मौसम चाहिँ यस्तै छ है। अनि भर्खरै मुख धोएँ, अब खाना खानुपर्ने हुन्छ है। यसलाई चाहिँ रुइस भन्छ है, रुइस। अनि यो खै कता उता हाम्रो घरको उतापट्टि काटेको रहेछन्, अनि यता दिएको रहेछन् क्या। अब यो यता लगाउनु पर्ने हुन्छ है। यसले हुन्छ नि अब हाम्रो बाख्राहरू छ क्या, हल्का लाएपछि पछाडि काट्न पनि सक्यो नि त। यतातिर आएको छु है अहिले चाहिँ, म चाहिँ यतातिर आएको छु फेरि, त्यही त हो है। म जहिले यतै बसेर राख्ने गर्छु। अनि यसलाई चाहिँ हुन्छ नि सिस्नु भन्छ है गाइजहरू। यसको फाँडो खाएपछि हुन्छ नि आँखा तेज हुन्छ अरे क्या है। त्यही हो गाइजहरू, बिस्तारै हरियाली हुँदैछ है। त्यही हो। अझै म यता एक्लै डान्स प्र्याक्टिस भन्छ कि के भन्छ है, त्यही गर्न आएको छु है। अब हुन्छ नि आजै खै केटाहरूलाई कल गरेको, झन् सँगै नाच्ने भने केटाहरू कलै उठाउँदैन है। खै कतै गएको छ जस्तो लाग्यो मलाई। त्यही हो, एकैताल पहिला आफू सिकौँ अनि पछि बल्ल अरूको पनि सिकाउनु हुन्छ नि त त्यो भाइहरूलाई। त्यही हो गाइजहरू, अहिले डान्स सिक्न आएको छु म चाहिँ। भला धान गर्दै यस्तो हावा लाग्यो। अहिले चाहिँ हामी चाहिँ सीमा भन्दा नि रानीवनतिर यसो टिकटक बनाउन गइरहेछौँ है। पछाडि दिपेश दाई अनि पुनबहादुर, शिशिर भाइ छौँ है। हामीहरू मजाले गइरहेछौँ भनौँ है। गर्मी छ यार है लास्टै, त्यही हो। अनि यो झ्यालमा हेर्नु है, खतरनाक ऐना छ, जहिले पनि क्या जो मान्छे पनि हेरे हुन्छ क्या, सब हेर्छ क्या है। त्यही हो गाइजहरू, हामी पनि हेर्नुपर्ने हुन्छ है गाइजहरू। अच्छा हेर्नु ल ठिक छ, खतरनाक छ है। ल हेर्नु है, फिक्स हेर्छ क्या पछाडि नै। गोसे। ल गइरहेछौँ अब। डान्सर पनि हामी दुईजना मात्र हो। अब दुईजना नाच्छौँ अनि त्यो डान्स सानो क्लिप चाहिँ हाल्छु है, त्यो साउन्ड ननिकालेर भन्छु नि, साउन्ड निकालेपछि फेरि कपिराइट लाग्दैला है। अनि साइडमा एयरपोर्ट छ, अनि यहाँ सबै जग्गाहरू भइसकेका रहेछन् है। त्यही हो ल, दुईजना पछाडि हामी अगाडि अगाडि, त्यही हो। अब हामी त्यहीँ पुगेपछि भेटौँ है त। यता हेर्नु है, यो जौ यतातिर जौ यत्रो भइसक्यो है। त्यही हो। अनि सीमा ग्राउन्डमा थोरै थोरै बच्चाहरू चाहिँ फुटबल खेलिरहेको रहेछ है। त्यही हो गाइजहरू, उता कस्तो दामी छ है गाइजहरू। वरिपरि हस्पिटल हो खास पहिला। आज भोलि भन्दा नि कति वर्ष भयो है ब्यान भएको भनौँ के वर्ष है। जौ चाहिँ यत्रो छन्, हामी चारजना मजाले गइरहेको छौँ। हावा लागिरहेको छ। अनि रानीवन हेर्नु माथि यस्तो छ। त्यो सब टिकटक बनाउने छौँ है गाइजहरू। हेर्नु यो हरियाली क्या पुरा। मायालाई गइदिउँ बैना कि फुलबुट्टे रुमालवाला डान्स हान्नेवाला छौँ। थोरै थोरै सिकिसक्यौँ है। अब चिसो भएछ, त्यही भएर घरतिर चल्दैछ है। घरतिर होइन, तल सीमा ग्राउन्डमा हामी चाहिँ बनाउँछौँ, दाइहरू चाहिँ तल बस्छन् है। ल त्यही हो गाइजहरू।
चलेको यार गाइजहरू। दिपेश दाई हो है। दिपेश दाजु केही नभन्ने भने क्या मेरो भ्लगमा? र कोही नआउनु रे छन् तर हाम्रो मेन टिकटक बनाउने ठाउँ यहाँ थियो गाइजहरू। आज चाहिँ हामी सिमा ग्राउन्डमा बनाउने छौँ है। ऊ भाइहरू खेलिरहेछ है गाइजहरू। आइच भाइहरू मजाले फुटबल खेलिरहेछ। अनि यिनीहरू चाहिँ चौरमा बस्छन्, हामी चाहिँ डान्स हान्नुपर्ने हुन्छ है। त्यही हो गाइजहरू, अस्तितिर चाहिँ यतातिर बनाउँथ्यौँ है। त्यही हो, अहिले चाहिँ डान्स हुन्छ नि सिकिसक्यौँ है, सबै सिकिसक्यौँ। यो चाहिँ आफ्नो फोटो हेर्दैछ पुनाहरूको मोबाइलमा। अनि उनीहरू चाहिँ उता फुटबल खेलिरहेछ। अब क्यामराम्यानको खाँचो भयो क्या, त्यही भएर अहिले तिनीहरू खेलिरहेछ। अहिले जो क्यामराम्यान आउँछ सिधै हुन्छ नि यो डान्स हान्नेछौँ है। अनि त्यही हो गाइजहरू, सानो क्लिप चाहिँ यता साइडमा राखिदिन्छु है। त्यही हो ल। ल गाइजहरू, अहिले चाहिँ घरतिर लाग्नु चल्दैछ है। अब यो चाहिँ छन्, हामी डान्स हान्ने भने स्टेपै भुलिरहेछौँ है, त्यही भएर हो स्टेप भुलिरहेछौँ है, त्यही भएर हो गाइजहरू। अनि सिमा ग्राउन्ड यस्तो हरियाली छ है, जो के भ्लगर चालिरहेको हो क्या मलाई। र यहाँ फेरि बाहुबली त्यो हेर न, ऊ मात्र क्या ऊ है।
मेसीको छोरो, मेसीको बाउ, मेसीको
भविष्यका कडा ताराहरू है यिनीहरू सबजना। आधाजना ऊ त्यतै छ, यिनीहरू चाहिँ बल माग्न गइरहेछन् है माथि एकाडेमीको। त्यही हो ल, तल्लो गाउँमा भन्दा पनि सिमकोटमा भाइहरूको फुटबल हुन्छ नि, खेलौँ खेलौँ गर्ने भाइहरू लास्टै छ क्या।
बाउ, मुझे मेसीको छोरो पनि
जो भविष्यमा केही बन्ला जस्तो छ है केटाहरू। ल त्यही हो ल। आजभोलि चाहिँ यतातिर रमाइलो छ हुन्छ नि, घाँस लागेको छ। अनि फुटबल खेल्दा चोट चाहिँ लाग्दैन होला सायद है। त्यही हो गाइजहरू, अब घरतिर चल्दैछ। अनि त्यो टिकटक म बनाएँ भने साइडमा हालिदिन्छु, नबनायो भने अब कुनै दिन बनाउने छु भनौँ न है। सबै सिकिसक्यो, एक दुई बिच बिचको एक दुई स्टेप मात्र हल्का भुलिन्छ क्या है। त्यही हो ल, अब घरतिर चल्दैछ। अनि यहाँनिर चाहिँ सबै गइसक्यो भनौँ न, त्यही भएर भोक भोक लाग्ला जस्तो छ। त्यही भएर कि पछि हान्नेछौँ डान्स कि भोला पर्सितिर कहिले हुन्छ त्यतिखेर हान्नेछौँ त्यो डान्स है। त्यही हो गाइजहरू, सीमा ग्राउन्डको गेट भनौँ।
ल गेमको करोडौँ पैसा पाइरहेछ त अनि खेल्दैन त अनि।
ल चल्दैछ चल्दैछ केटा। ओए उमेर 55को दिल बचपनको साला। बच्चामा हामी यस्तो कम खेल्थ्यौँ त गाइजहरू है। यहाँभित्र चाहिँ जौ कत्रो भइसकेको छ है, गेट हुन्छ नि भएर। त्यही हो, 20-25 वर्षको पुरानो चौतारा त भन्छ होला है, त्योभन्दा पनि बढी होला,
बढी होला 20 वर्ष 25 100 होला।
100-200 हुनसक्छ।
अझै बढी होला।
अँ
हजारिया क्या त्यो रुख यता ठुलो हुँदै हुँदैन क्या त्यो धुपीका रुख
धुपीका रुखहरू माथि माथि हुँदा छन् त थाहा छैन,
माथि यता ठुलो देखेको छ कहिले?
माथि त्यो मैले देखेको छु नि त। भामडा छ त। जिल्ला प्रहरी कार्यालय। ओए एकचोटि घोसेपाइले भनेको थिएँ त, के अरे कृषि वाणिज्य बैङ्क गरे क्या आज दिइरह्यो क्या भाइले।
कसो रेड म्याजिक 11 प्रो भन्ने एउटा फोन छ क्या।
चेसका खेलाडीहरू निम्न रहेका छन् के अरे आज।
ए मायालाई
के त्यसलाई
तिमीहरू खेला, म प्रकाशले 3 स्टेपले हराइदिन्छु। 3-4 स्टेप
हेरुला नि त हो, मलाई कोच दिने छन् हुन त अनि मिल्ल्या।
बाहिर होइन, बाहिरबाट सिकाउनु नमिल्ने हुने छ, देख्दैन नमिल्ने हुने छ नियम।
अनि कि त म नियम सिका नि त। अनि ल ल ल, दुई गोटीको चाहिँ नियम बुझेँ होइन, अरूको नियम चाहिँ।
म को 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 चल्दछ नि त्यो त सब भुन्छु के चल्ने। अनि हात्ती चाहिँ सिधा चल्दछ क्या
केही छैन।
अनि हो यो पनि थाहा छ, यस्तो र क्रस, यस्तो यस्तो क्रस हुन्छ होइन, तिन गोटीको दुई गोटी।
को खरस यो हो क्या यो उता।
यो क्रस क्या, यो सिधा माथि सिधा उता क्या।
यो मन्त्री चाहिँ जपा चाहिँ चल्न मिल्छ यही
को मन्त्री?
मन्त्री
ए जपा वाइ हरार।
जा चल यो मन्त्री पनि।
एकै घोडाको स्टेप मात्रै चल्न सक्दैन होइन यो मन्त्रीले, नत्र सबको स्टेप चल्न सक्दछ क्या।
ए हो, सुस्तारी सिक्नु पऱ्यो यार, अब तिमीहरूलाई टक्कर दिने जस्तो भोलिसम्म भएर हुन्छु।
घन्टै हो
मात्र घन्टै हो, हेरुला नि त।
सधैँ मान्छे एउटै कहाँ हुन्छ त बाबु कान्छा?
उल्टा खुलिकन
सोचमा छन् है केटाहरू। ल युद्ध चलिरहेको छ,
ओ भाइ साहब उल्टा खुला छैन। ए सरी
चुप लाग्छ मन थाहा छ।
दिमाग लगा बासा, दिमाग लगा।
ख्यात्तो गर्छ ख्यात्तो गर्छ।
होइन क्या बेला घाटा छ जस्तो सोचिरहेको छु कि उल्टा अहिले तैँले उल्टा चलाएपछि विजय बेला घाटा हुनेछ सायद।
मलाई मात्र खेल्न आउँदैन है केटाहरू।
त्यो उल्टा होइन क्या, ब्ल्याक ट्याप
मुर्रा भइदिरहेछ है गाइजहरू। ल यिनीहरू दिमाग लगाउँदै गर्छ, अब हामी हेर्ने काम त है।
अघि तेरो पनि भन्ने थियो त, मैले अँ गरेँ नि त नचढ।
नचाहिने मुझे
ल खेले।
हो नि मुजी कै थो ज्याली
ल ल
सानो न त्यत्रो भन्दैछु त अब केही गर्दैन त।
ल आयो भने त चलाउने यो हो कि नै?
मन थाहा थियो क्या यहाँ तैँले ऊ गर्दै मैले उदो हेरिरहेको थिएँ क्या त्यो ऊ छ र चलाउनु
अनि चलाउने त अनि
तर सानोले टेकुसी क्या तैँले ओइ यसले उ खाएछ क्या तैँले यसले मन के उटाले उ खाएछ तेरो गोटी त्यो घोडा खाएछ तैँले क्या चले चलाएछ नि।
नि क्या मुजी एकदम अन्टो गर्नु मिल्दैन। मैले चलाएको छुइनँ,
त्यो चलायो त डाइरेक्ट मैले मन्दिर
मैले समाति मात्रै राखेको थिएँ, यत्तिको समाति मात्रै अनि पछि हेरेँ
भयो चार स्टेपमा हराउँछु अरे मलाई
कि त बत्ती यस्तो गरी यस्तो गरिकन यस्तो गरी सोच्नु बानी हुने
ए साइकल
साइको
क्या
सबैभन्दा ठुलो।
यही थो गरिरहेको छु भने यही थो गरिराखेको थिएँ होइन, फेरि यसले अँ गरेँ क्या।
मान्ने थियो।
ल भयो है, चार स्टेपमा हकाउने भनिरहेछ मलाई। कसरी हकाउँछु रहेछ चार स्टेपमा?
ले
चार स्टेपमा सकाउँछु गरेँ क्या।
चेकमेट चाहिँ पनि देखिँदै थियो र त्यहाँबाट मैले
ल मैले चलाएको छुइनँ,
यहाँ भिडियो भइरहेछ क्या।
तैँले थाहै भएन सके अझै चेकमेट
नचलाउनुमा उल्टो पनि
ल चार स्टेप है,
भएको छ कि अझै
थाहा हुँदैन।
चार स्टेप ल मा कि
चल्ने छौ छ कि गरिरहेको थिएँ तैँले।
होइन यसले यहाँबाट यहाँ चल्ने ठाउँ छ जस्तो लाग्यो कि योबाट यो चल्नुमा म तलबाट
ल न त यहाँ चार स्टेपमा सकाउने हुनेछ।
फर्स्ट मेरो उनको आउनु चल्न
माथि ल्याउँदा भए
ए ल ल ल तेरै ल
खोजिरहेको यो
फर्स्ट व्हाइटै हो।
चार स्टेपमा हुनेछ।
ल
ल ठिक छ।
ल
साइको राख्न पनि दिँदैन भने हो।
ल
कोही थो
तेरो मोबाइल हेर्नु दे.
नछाडा भाइ
ल छर्चलाई
सोच्न यार एकैछिन।
फोहोर शब्द नबोल यहाँ।
चला भाइ, चार स्टेपमा सकाउँछु गरे।
रेकर्ड भइरहेको छ।
ल है गाइज ओइ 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 ओइ
ओइ भगवान् यो पर ल त
वा कहिले दिन्छ त त्यो
ए चलाउनु नि सिधायो नि, तर
त्यही चला
हामी ज्याउँछु चलाउने नि चार स्टेप।
म चलाउँदिनँ नि त। चुप लगायो भरेबाट एक शब्द नहोला कोही।
एक स्टेप भयो एक स्टेप
एक स्टेप भइगयो तेरो क्या, तिन स्टेप चाहिँ नभए
एक स्टेप भएन।
तिन स्टेप ढल्लै उठेछ।
दुई स्टेप भयो।
चुप
के चुप अब हुँदैन, दुई स्टेप तेरो भइसकेको छ।
घोडा चल्छ घोडा
फक
ए भटाभट चारजना चला त भइगयो हक्किने।
यो चलाउनु मिल्छ कि नै? यही त यता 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 कहाँ राख्ने यो दुईमा?
मिल्छ।
यहाँ र यहाँ
एलसेप हो के, एलसेप हो के।
ल यहीँ राख्ने ल।
तिन स्टेप
ल
तिन स्टेप भयो होइन, अब लास्टमा खाइराख्नु पऱ्यो तैँले।
भइसक्यो।
ल घोडा यहाँ चल ल गेम सक्यो हुन्छ ल म
म चलाउँदैन नि कि चार
घोडा यहाँ चल
होइन, हामी चलाउँदैन नि त त्यो।
ल यही चल्यो।
5 स्टेप लाग्दैछ नि।
ल चल चल नि चल नि कर गेम खतम
होइन हामी चलाउँदैन।
त्यही चला।
छ।
ल ल चला ल
एकछिन ट्रिक एकछिन ट्रिक
चार स्टेप सकियो।
ल चार स्टेप सकियो त।
एक लास्ट स्टेप लास्ट स्टेप ल लास्ट स्टेप मेरो घुँडा पनि तार्केर राख्न त।
अनि ल पाँचै स्टेप दियो। ल ल एक
ल
भयो, हामी ज्याबो गर्ने त्यो पाँच स्टेप चला।
तैँले गर भन्ने भुन्यापछि त होइन
ल चला ल
ल गेम आउट है।
ल अनि के भयो?
चेकमेट चेकमेट
अनि पाँच स्टेप त लाग्यो त नि।
छोरमा यसले एकन खान।
अनि
ए लामो मुजी घोडाकै घन्टा खाने राख्यौ ल। राजा खाएको गेम सकियो, गेम सकियो मा गेम सकेन त।
ल अब एकन मैले एकन खाएँ ल हो कि ल
चार स्टेप खै उड्यो त।
5 स्टेप
चार स्टेप
4 स्टेप 4 स्टेप
5 स्टेप त लाग्यो,
चार स्टेप यी त मलाई खेल्नै आउँदैन क्या केही पनि।
4
ल
5 स्टेपमा सकेको छ है गाइस।
कुन
ल
पूर्णबहादुरले जितिले
घोडा जित्नु
मात्र
अब सकियो कि हो सायद।
सकिँदैन बाबु,
खानु गरी
भाउ घर जा के, दिल्ली र घर जा के।
घोडाले खाइदियो
खाइदियो भाइ, त्यो खाइदियो त
घप घप।
ए पछि कुमलको कुन स्टेप हो त थाहा लाग्छ।
ओइ मुला
ओइ मुला, ओइ मुले नि
मुला हो यो।
के यो मुला हो?
च्यात्यासी लास्ट गोटी उता
कि तँ पनि भोटे आयो नि कुरा हेर न।
अनि मुला त
कुमल पनि साँच्ची खेल्न आउँछ कि नै?
आउँदैन।
आउँछ कि
माछिन किन रिक्स खेल्दा
ल यहाँ खाइदिए।
ओइ पकाइ को छ, घोडा छ घोडा, कुमल नखा नखा, घोडा छ घोडा।
चुप्ला चुप्ला त्यहाँ खाइदिए दुई
ओके काँची दे.
चेक भयो,
साइको उल्टै सिकाउँछ
खाँदैन मुझे।
चेक
चेक
घोडा खानु।
भयो।
भयो देख्थेँ नि। चेक गयो नखा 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 छोड्दे
आफ्नो ठाउँमा आउँछ भनेर होला नि त।
यो लामो राखिरहेको छ, राखि राखि
नखा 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 न नखा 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 नखा
चेक भएको छैन।
चेक भएको छ क्या, चेक भएको छ खायो मेरो।
नखा नखा नखा
नखा ओइ
ल बाप भाइ नआउने होइन सानो मुजी।
खाँदैन
घोडा
ए लामो ए
यो खाँदैन हुँदैन हुँदैन यो खाँदैन
नखा नखा कुमल नखा
खायो होइन।
नखा नखा कमल खायो
नखा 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 नखा
अँ यहाँ चेक हुन्छ क्या, चेक पनि हुन्छ,
कमलले खायो।
नखा नखा।
हात्ती पनि हुन्छ क्या।
अनि यसले एकन खाँदैन नखा नखा है नखा।
लौडामा
चेक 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 चेक
ढालिदिन्छु अहिले।
चेक दिए फाइदै छैन।
ओइ तेरो बाप पर चला ओइ।
यो
यहाँ छ त।
गोवा भाइ त्यहीँ छ, चाहिँ चलिया छ क्या।
चलिरहेको छ।
तेरो त्यो त उट्टा त चला, त्यो उट्टाको हल्का मुनि ल्या त हात्तीको आँखा
हात्तीको खा ल्यान छिटो।
यता?
अँ हो त्यतै क्या ल्याउने।
ए अँ यतै ल।
भयो।
ल thank you है, ल thank you, ल
त्यो आयो ऐको हात्ती खाइदियो।
गप गप
thank you यार, गुड यार, चेकमेट भयो ल अब।
ल
ल चेक
राख्ने।
ल
यस्तो पनि खेलाइ हुन्छ र होइन क्या। ओ गोटी तल फाल है।
पाङ्गो सिकाउँछ।
टन छिटाउला भनेर होला नि त। ओइ सिकाउने कोच।
ल ल यो उडा
गुड।
उड्यो।
उड्यो ल ल गयो है त्यो राजा है।
ल स्वाहा।
फेरि हुँदैन सक्यो म।
यसले एकन उडायो भाइ।
लगाइ चाहिँ अहिले चाहिँ हामी फुटबल खेल्न जाँदैछौँ है। आधी सब उता गइसक्यो है, अब हामीहरू दुईजना गइरहेछ। त्यही हो। कति दिन पछाडि ल मेरो भ्लगमा आइदिरह भने भाइ बहिनीहरूको ग्याङ। यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु अर्को भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।